राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा हामी हिजो अस्तिको भन्दा केही फरक विषयमा तर आम जनता, आम नागरिकको सबभन्दा महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। आज हामी उपभोक्ता हकहितको बारेमा हामी कुरा गर्दैछौँ। उपभोक्ताहरूको अधिकार संरक्षणका लागि राज्यले के कस्ता कानुनी र नीतिगत प्रबन्ध गरेको छ, ती बनाएका नीति ऐन कानुनहरूको कसरी प्रचलन भइरहेको छ, कसरी ती कार्यान्वयन भइरहेका छन्, हाम्रा सरकारी निकायहरूले उपभोक्ताहरूको हक हितको संरक्षणका लागि के कस्ता प्रयासहरू गरिराख्नु भएको छ र निजी क्षेत्रले र सामुदायिक क्षेत्रले अधिकारको संरक्षणका लागि के कस्ता प्रयासहरू गरिराख्नु भएको छ, के कस्ता पहलहरू गरिराख्नु भएको छ, यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। यो चर्चामा सहभागी हुनका लागि हामीमाझ राष्ट्रिय उपभोक्ता मञ्च सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष हरि रेग्मीजी हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात तपाईँकै केही व्यक्तिगत कुराबाट गरौँ।
भनौँ।
तपाईँ त विद्यार्थी कालदेखि सक्रिय राजनीतिमा संलग्न भएको व्यक्ति, बिचमा एक दुई पटक चुनाव पनि लड्नुभयो, संसदीय चुनाव पनि, राजनीति नै गर्नुभयो। अनि यो उपभोक्ता संरक्षण मञ्चमा चाहिँ कसरी आइपुग्नुभयो त?
वास्तवमै अब यो विद्यार्थी जीवनकालमा चाहिँ एउटा चाहिँ स्कुलिङ नै त्यस्तो हो कि यो व्यवस्थाका विरुद्धमा चाहिँ एउटा सुशासन, लोकतन्त्र चाहिँ प्राप्तिको लागि विद्यार्थीहरू नै अग्रमोर्चामा लाग्नुपर्छ भन्ने एक खालको स्कुलिङ थियो। त्यही लहलहमा जानी नबुझी लागियो। बुझ्दै जाँदाखेरि कलेज लाइफमा पढ्दाखेरि केही हदसम्म चाहिँ नेपाल विद्यार्थी सङ्घको राजनीतिमा सक्रिय भइयो। हुँदै जाँदाखेरि अब म अलिकति फरक स्वभावको पनि छु। म चाहिँ कुनै पनि सङ्घ संस्थाहरू नीति नियम विधानले चल्नुपर्छ, यसलाई आम सरकारवाला जसको निमित्त हामी आवाज उठाउँछौँ त्यसका लागि चाहिँ क्रियाशील हुनका निमित्त यसलाई चाहिँ एउटा सिस्टममा चाहिँ जानुपर्छ, अनि मात्र त्यसको प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने हो। त्यो हुँदै जाँदाखेरि अब केही पार्टीभित्रकै असन्तुष्टिका कारणहरू, पार्टीप्रति चाहिँ जुन हामीले विश्वास गरेका थियौँ विद्यार्थी जीवनकालमा, अब चाहिँ आम जनताले सुशासन प्राप्त गर्छन्, प्रजातन्त्रको स्थायित्व हुन्छ, आम जनताले अब चाहिँ सिटामोल नपाएर मर्नुपर्ने अवस्था आउँदैन भन्ने जुन हामी विद्यार्थी जीवनमा सोच्थ्यौँ त्यो हामीले पाउन सकेनौँ, त्यो निराशामा परिणत भयो। फलतः पार्टीहरू चाहिँ अहिले एउटा वेमा हिँड्न नसकेको र एउटा निराशाजनक अवस्थामा देखिन्छ। त्यसैले एउटा समाजसेवा गर्ने हो, राजनीति पनि एउटा त्यो माध्यम हो। अब कुनै न कुनै रूपमा हामीले चाहिँ आफूले जानेका बुझेका कुराहरू कुनै न कुनै सङ्घ संस्था मार्फत हामीले आवाज उठाउनुपर्छ, क्रियाशील चाहिँ भइरहनुपर्छ भन्ने लाग्यो। राजनीतिभन्दा अलिक पृथक आम जनताको स्वास्थ्यसँग जोडिएको, अधिकारसँग जोडिएको विषय हेर्दाखेरि ठुलो छ, मान्छेले सामान्य रूपमा बुझ्छन्। उपभोक्ता अधिकार भनेको चाहिँ एउटा दुधे बालकदेखि देशको राष्ट्र प्रमुखसम्मलाई चाहिने विषय भएको कारण र फेरि प्रत्यक्ष स्वास्थ्यसँग पनि जोडिएको विषय भएका कारणले यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ र यसको वकालत हामीले गर्नुपर्छ। यो पनि एउटा समाजसेवाकै अर्को अङ्ग हो भन्ने बुझेर यतातिर बढी क्रियाशील भए।
निश्चित रूपमा तपाईँले आफैले भन्नुभयो, उपभोक्ताको सवाल दुधे बालकदेखि राष्ट्रपतिसम्मको सरकारको विषयवस्तु हो। निश्चित रूपमा उपभोक्ता हक हित संरक्षणको जब हामी चर्चा गर्छौँ, कुरा गर्छौँ, यो सवाल साँच्चीकै महत्त्वपूर्ण हुन्छ, अहम हुन्छ। तर यो सवालमा राज्यका निकायहरू, अधिकारीहरू, सरकारी अधिकारीहरू या अरू सङ्घ संस्थाहरू पनि त्यति धेरै गम्भीर रहेको चाहिँ पाइँदैन। अब तपाईँ लामो समयदेखि यसैमा सक्रिय हुनुहुन्छ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
नै पक्कै तपाईँले सत्य भन्नुभयो। यसमा यो प्राथमिकतामा छँदै छैन। अब अहिले प्राथमिकता भनेको देशको राजनीति, बढी चर्चा पाउने विषय पनि त्यही हो। विकाससँग पनि राजनीति, स्वास्थ्यसँग पनि राजनीति, होइन शिक्षासँग पनि राजनीति। यो राजनीतिक चर्चाका बीचमा यो चाहिँ गम्भीर विषय चाहिँ मा कसैको ध्यान चाहिँ छैन। चाहिँ त्यो बजेटको सन्दर्भमा होस्, चाहिँ कानुन कार्यान्वयनको पक्षमा होस्, चाहिँ व्यावहारिक रूपमा बजारमा चाहिँ प्रभावकारी त्यो चाहिँ अनुगमन र चाहिँ नियन्त्रणको सवालमा होस्, राज्यका कुनै पनि निकायहरूले यसलाई प्राथमिकतामा राखेको देखिन्न। उपभोक्ता कर्मीहरूले बीचबीचमा आवाजहरू उठाउँदाखेरि केही सरकारी निकायहरू केही दिन सक्रिय हुन्छन्, त्यसपछि फेरि सेलाएर जान्छन्। त्यसको आउटपुट चाहिँ त्यति उपलब्धिमूलक आशाजनक रूपमा हामीले प्राप्त गर्न सक्दैनौँ।
केही दिनको लागि चाहिँ देखिन्छ, फेरि केही दिनपछि त्यो सेलाइन्छ। र अहिले पछिल्लोचोटि त झन् अब यो स्थानीय निकायहरूलाई पनि यो अधिकार दिएको छ। हरेक चाहिँ ग्रामीण भेगदेखि लिएर सहर केन्द्रित चाहिँ बजारहरू एकदम व्यवस्थित, उपभोक्ताहरू नठग्ने, उपभोक्ता मैत्री हुनुपर्ने सवालमा झन् चाहिँ यो अलि लथालिङ्गको अवस्था अझ बढेको देखिन्छ। अब जनसङ्ख्या बढ्यो, व्यवसाय बढ्यो, अनि त्यो सँगसँगै चाहिँ विकृति पनि बढेको देखिन्छ। यसमा चाहिँ अब हामी सरकारी निकाय त एउटा छ नै, किनभने कानुनी कारवाही गर्ने निकाय भनेको सरकारी निकायहरू नै हुन्, स्थानीय निकायहरू नै हो। अब हामी चाहिँ भोलिन्टियर संस्था हौँ। अब हामीले भनेका ठाउँमा उहाँहरूले चाहिँ अनुगमन गरिदिने र त्यसलाई चाहिँ गलत गर्नेलाई चाहिँ निरुत्साहित गर्ने, जुन कानुन त हामी त्यो दण्ड सजायको पनि अवस्था जुन छ कानुनमा, त्यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ क्रियाशील भइदियो भने यो विकृतिहरू अलि मिनिमाइज गर्न सकिन्थ्यो। र प्राइभेट सेक्टरमा अब हामी जस्तो भोलिन्टियर संस्थाहरू अरू पनि छन्, ती संस्थाहरूसँग पनि समन्वय गरेर गऱ्यौँ भने त्यो प्रभावकारी पनि हुन्छ। अब यो चाहिँ अभाव देखिन्छ, यो अभाव देखिन्छ, हामीले विगतदेखि भन्दै गरेको र लागिरहे पनि त्यो हो। अब हामी चाहिँ आफैमा चाहिँ अनुगमन गर्ने संस्था त होइनौँ, त्यो अथोरिटी छैन हामीसँग। हामीले त भएका कमी कमजोरीहरूलाई देखाइदिने सम्बन्धित निकायलाई र त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई दण्ड सजाय दिलाउनका निमित्त क्रियाशील हुने र आम उपभोक्ताहरूलाई जागरुक बनाउने, त्यो सेक्टरमा मात्र हामी काम गर्न सक्ने हो। र हामी कारवाही पनि गर्न नसक्ने, अनुगमन पनि आफै एक्लै गरेर गर्न नसक्ने संस्था भएका कारण अब हामीले पनि चाहे जति गर्न नसकेको अवस्था देखिन्छ। त्यसैले अब चाहिँ के हो भने अब जुन एउटा त समन्वय यो उपभोक्तासम्म सम्बन्धित कानुनहरू हेर्ने सङ्घ संस्थाहरू पनि अहिले बढी छन्। फेरि तपाईँ चाहिँ जस्तै वाणिज्य कार्यालयले हेर्छ, नापतोलको कुरा नापतोल कार्यालयले हेर्छ, खाद्य प्रविधि कार्यालय छ होइन, अनि अहिले त प्रदेश अन्तर्गतको पनि कार्यालय छ, उपभोक्ता हितसँग सम्बन्धित कार्यालयहरू छ, अनि जिल्ला प्रशासन यी सबैको समन्वय गर्ने त्यहाँ एकाइ छ र स्थानीय निकायहरू पनि छ। अब एउटा संस्थाले हप्तामा एक दिन दुई दिन मात्र अनुगमन यदि अनेस्टली गर्ने हो, पारदर्शी तरिकाले गर्ने हो भने यो समस्या त चाँडो समाधान हुन्छ नि। किनभने यो धेरै ठुलो विषय भने अब व्यवसायीहरूलाई चाहिँ यसो गर्न हुन्छ र गर्नुहुन्न भन्ने कुरामा यस्तो चाहिँ क्लियर गराउन सक्यौँ र कन्भिन्स गर्न सक्यौँ र उपभोक्ताको अधिकार क्षेत्रमा पनि उपभोक्ताहरू पनि यो कुरामा जागरुक हुनुहुन्छ है, आफू चलाक हुनुपर्छ। अब खरिद बिक्री गर्दाखेरि व्यवसायीकै भर पर्नुहुन्न, हामीले पनि केही कुरा थाहा पाइराख्नुपर्छ भन्ने खालको चाहिँ त्यो मेसेज हामीले रिले गर्न सकेको भए यो एकदम छोटो समयमा उपलब्धि हासिल गर्न सकिन्छ। तपाईँहरू हामी पहिला एकपल्ट
निश्चित रूपमा तपाईँले अहिले एक दुईवटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। खास गरी अहिले उपभोक्ता हकहितको संरक्षणका लागि जति पनि सरकारी निकायहरूको कुरा गर्नुभयो, निजी क्षेत्रको कुरा गर्नुभयो र तपाईँहरू जस्तो भोलिन्टियर संस्थाको पनि कुरा गर्नुभयो। तपाईँले अघि अनुगमन गर्ने कुरा गर्नुभयो। यसो हेर्दाखेरि यहीँ पनि धनगढीमा या अरू केही मुख्य बजारहरूमा या जिल्लाका केन्द्रहरूमा यो अनुगमनको विषय बडा कस्मेटिक जस्तो देखिन्छ कि वर्षमा यसो दसैँ दीपावलीमा या अरू कुनै विशेष चाडपर्वमा त्यो यसो अनुगमन गरेको, अलिकति बेला जति अनुगमन गरेको भन्दा बढी प्रचार गरेको।
एकदम त्यो एकदम सत्यता हो, सुनिएको विषय पनि त्यही हो, आम जनताको गुनासो पनि त्यही हो, आरोप पनि हो। तपाईँ के हो भने यो चाडबाडको बेलामा चाहिँ अनुगमन गर्ने, अरू बेला चाहिँ आनन्दसँग बस्ने जुन परिपाटी छ त्यो गलत छ। हामीले त त्यो सेड्युल बनाएर मासिक रूपमा अनुगमन गऱ्यौँ भने त्यो आरोप पनि खेल्नु पर्थेन। अब त्यो चाडबाडको बेलामा अनुगमन गर्दाखेरि मान्छेले त्यसलाई नेगेटिभ किसिमले व्याख्या गर्न थाले। हामीले त स्पेसली भन्ने हो भने राष्ट्रिय उपभोक्ता मञ्चले त अघिल्लो त्यो दुई पटक 2 वर्षको हामीले अनुगमनै चाडबाडको अनुगमनमा हामी सहभागी नै भएनौँ। किन त्यो खालि आरोप मात्र खेप्नुपर्ने, ल अब यो काहीँ चाहिँ यो यसमा चाहिँ अवाञ्छनीय गतिविधिका कारणहरू गरिरहेछ कि होइन, के यिनीहरूको स्वार्थ छ कि यही बेला मात्र किन गर्छ भन्ने खालको एउटा त्यो मान्छेको बुझाइ। अर्कोतिर व्यवसायीहरूको पनि गुनासो के भने त्यो बेलामा हामी अलि बढी व्यस्त हुन्छौँ, हाम्रो व्यवसाय वर्षभरिको आम्दानी खर्च धान्ने समय पनि त्यही हो, त्यो बेलामा खरिद बिक्रीको कारोबार बढी हुन्छ, तपाईँहरू डिस्टर्ब गर्न आउनुहुन्छ यो बेलामा, अरू बेला आउनुहुन्न भन्ने गुनासोमा व्यापारीहरूको पनि त्यो देखिन्छ। र अब यो चाहिँ निरन्तर भइराखेको भए त यो आरोप पनि खेप्नु पर्थेन, अलि पारदर्शिताको जो सवालमा पनि हामी चाहिँ क्लियरिफाई गर्न सक्थ्यौँ। र अब त्यो आरोप चाहिँ सम्बन्धित निकायले त भोग्नु त्यो सुन्नु परिराखेको छ, त्यसको सँगसँगै हामी पनि हिँड्ने भावनाले तपाईँहरू पनि त्यस्तै पो हो कि भन्ने खालको शङ्का गर्ने ठाउँ त रह्यो नि त। त्यसैले हामीले भन्ने गरेको के हो भने यो चाहिँ अनुगमन जबसम्म मान्छे हेबिचुअल हुँदैन होइन, यो गर्न हुन्छ र यो गर्न हुँदैन भन्ने कुराको चाहिँ ज्ञान नहुन्जेलसम्म हामीले निरन्तर अनुगमन गर्नु पर्यो।
यसलाई चर्चाको विषय बनाउनु भएन, यसलाई चाहिँ कानुनी पाटोलाई पनि कार्यान्वयन गर्ने सवालमा हामी सक्रिय हुनु पर्यो। हामीसँग उपभोक्ता संरक्षण ऐन छ, क्षतिपूर्ति ऐन छ, त्यसको प्रयोगै हामी चाहिँ गर्न सकिरहेको छैनौँ, होइन। अब एउटा त झन्झटिलो प्रक्रिया पनि छ कानुनी, एउटा लामो बाटो अपनाउनु पर्ने, अदालत जानुपर्ने, कसले जाने, होइन। एउटा सानो चाहिँ 2-4 हजारको समस्याले गर्दा अदालत, नेपालको अदालतमा धाउँदा धाउँदै बुढो भइसकिन्छ, त्यसले रिजल्ट दिन्न समयमा भन्ने आम उपभोक्ताको बुझाइ पनि भयो हुनाले समयमै त्यसको रिजल्ट आउने सम्भावना देखिँदैन। त्यसैले के हो भने जे अहिले कानुनमा व्यवस्था छ, 10,000 5,000 जरिवानादेखि लाखौँ रुपियाँसम्म जरिवाना ठाउँको ठाउँ गर्ने प्रावधान पनि छ। एकपटकलाई हामीले चाहिँ कसैलाई तर्साएर दण्डै मात्र गर्नुपर्छ भन्ने भन्दा पनि बजारलाई सुधार गर्नुपर्छ भन्ने पहिलो उद्देश्य बनाएर गयौँ भने पहिलो पटकलाई थ्रेट गर्ने, सुधार गर, यो यो विषय तिमीहरूको पुगेन, यो चाहिँ गर, अर्को पटकलाई आयो भने हामी यसरी जरिवाना गर्छौँ भनेर त्यसरी सचेत गराउँदै हिँड्यौँ भने एउटा चाहिँ व्यवसाय मैत्री पनि भयो अनुगमन, होइन। अनि अहिले अर्को एउटा अनुगमनको मोडालिटी के देखिँदैछ मार्केटमा भने तपाईँले भने जस्तै अलिकति यसलाई चर्चाको विषय बनाउने खालको मात्र देखिरहेछ र त्यसले चाहिँ उपलब्धि चाहिँ दिइरहेको छैन। र अब त्यो हामीले व्यवसायीलाई मात्र अनुगमन गर्ने कहाँ छ, यहाँ त अरू निकाय पनि त छन् नि, सर्भिस प्रोभाइडरहरू छन्, होइन।
एक्ज्याक्टली छन् हो।
स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, तपाईँ चाहिँ सेवा प्रदायक चाहिँ सरकारी निकायहरूकै अनुगमन चाहिँ नभएको परिस्थिति छ। आम उपभोक्ताले त त्यो चाहिँ व्यवसायमा किनमेचको कुरालाई मात्र लिएर त अनुगमन खोजिया होइन, होइन। एउटा सरकारी निकायले दिने सेवामा पनि चाहिँ पारदर्शिता छ कि छैन, आम उपभोक्ता चाहिँ मैत्री छ कि छैन भन्ने त्यो विषय चाहिँ कसले हेर्ने, स्वयं अनुगमन गर्ने कार्यालयहरूले नै त्यो चाहिँ आफू तयार छन् कि छैनन् भन्ने कुराहरू पनि एउटा चाहिँ सोच्नुपर्ने बेला भए हुनाले अब चाहिँ यो ट्रेडिसनल टाइपको चाहिँ चर्चा बटुल्ने खालको अनुगमनले यसले रिजल्ट दिँदैन भन्ने हाम्रो चाहिँ बुझाइ हो।
तपाईँ जिल्ला अध्यक्ष हुँदै प्रदेश अध्यक्षसम्म पुग्नुभयो, निकै लामो समय भइसक्यो क्यारे तपाईँलाई यो उपभोक्ता राष्ट्रिय उपभोक्ता मञ्चमा क्रियाशील रहेको। हाम्रो ऐनले पछिल्लो पटक 2075 सालमा आयो उपभोक्ता संरक्षण ऐन भनेर, त्यो ऐनले डिफाइन नै गरिदिएको छ उपभोक्ताहरूको अधिकार के हो र सेवा प्रदायकहरू, चाहे त्यो वस्तु होस् या सेवा दिने या उत्पादन गर्नेहरूको दायित्व के हो भनेर त्यसले डिफाइन गरिदिएको छ, त्यहाँ क्षतिपूर्तिको सबै उल्लेख गरिदिएको छ। हामी अहिले सुदूरपश्चिममा, कैलाली लगायत सुदूरपश्चिममा अलिकति बढी केन्द्रित बनाउँ। यहाँ चाहिँ उपभोक्ताको अधिकार हननको सवालमा यहाँका चाहिँ मुख्य प्रब्लम के हो नि त?
अब यहाँ हेर्नुहोस्, अब यसलाई बुदागत रूपमा भन्नुपर्दाखेरि एउटा चाहिँ झुक्क्याएर विज्ञापन गर्ने सबैभन्दा ठुलो समस्याको रूपमा एउटा चिज भन्ने, बेच्ने चाहिँ अर्को चिज, होइन।
प्लिज अलिक क्लियर गरिदिनु त। अच्छा, अर्को चिज हो।
अब उदाहरणको लागि यो चाहिँ क्रिम लगायो भने एक हप्तामै गोरो भइन्छ भन्ने, होइन, तर त्यसले चाहिँ भनेअनुसारको काम चाहिँ नगर्ने, मान्छे झुक्कियो नि त, त्यो झुक्क्याउनु पनि त्यो पनि उपभोक्ता ठगी हो, होइन। त्यो चाहिँ एक खालको चाहिँ आकर्षक चाहिँ विज्ञापन गर्ने अनि त्यो भनेअनुसारको चाहिँ त्यो वस्तुको आउटपुट प्राप्त नगर्ने उपभोक्ताले, त्यसरी ठगिने भयो।
नदिने।
अनि उनीहरूले त्यो राम्रो हुन्छ भने किन नकिन्ने त भनेर बढी पैसा हालेर उपभोक्ताहरूले चाहिँ विक्रेताले भनेकै मूल्यमा सामान वस्तु किनेको छ, तर उसले रिजल्ट पाइरहेको चाहिँ छैन। अर्को कुरा मिसावट र एक्सपायरीको कुराहरू बढी देख्छौँ, विशेष गरी पहाडी बजारहरूमा एक्सपायरीको समस्या बढी छ।
हो
दैनिक उपभोग्य सामानहरू त्यो प्याकेजिङ व्यवसायीहरूलाई पनि अब केही व्यवसायीहरू जो अलि पढे लेखेका छैनन्, परम्परागत व्यवसाय सञ्चालन गरिरहेछन् गाउँघरतिर, उहाँहरूलाई के लाग्छ भने मैले त हिजो मात्र सामान किनेर राखेको, यो त ताजै हो नि भन्ने बुझाइ छ, तर त्यो कहिले उत्पादन भयो र मलाई चाहिँ त्यो बेच्ने मान्छेले नै ठगेर बेच्या हो कि भन्ने चाहिँ बुझाइ चाहिँ अलिक कम छ, त्यो बुझ्न नसकेको परिस्थिति छ।
हो।
हामी अनुगमनमा जाँदाखेरि नै सर हामीले चाहिँ हिजो नै किने आउँ, अस्ति नै किने आउँ चाहिँ भन्छन्, तर त्यो कहिले बनेको भनेर चाहिँ हेरिरहेको हुँदैन। त्यसले गर्दाखेरि विक्रेता नै प्लान गरेर एउटा सहर केन्द्रित चाहिँ बजारबाट त्यो एक्सपायर हुन हुन खोजेको एक्सपायर डेट नजिक भएका सामानहरू सहर केन्द्रित बजारबाट उठाउने अनि पहाडी बजारमा चाहिँ दुर्गम क्षेत्रमा पठाउने, त्यो चाहिँ व्यवसायीहरूबाट त्यो देखिन्छ। त्यस्तो भयो भने किन पहाडतिर अब त्यो एक्सपायर मिति हेर्नै नजान्ने कति छ। अब नीतिका समस्या पनि छ हेर्नुहोस्, यसमा चाहिँ धेरैजसो उत्पादकहरूले चाहिँ नेपाली मिति राख्दैन, अब इङ्ग्लिस मिति आम उपभोक्ताले त्यो हेरेर पढेर आज कति गति हो भनेर त्यसलाई कन्भर्ट गर्न नसकिने अवस्था छ। किनभने कन्सियस उपभोक्तालाई मात्र हामीले ध्यान दिने होइन नि त। ठगिने भनेको त अब जसले चाहिँ जो अलि साक्षरताको सवालमा पिछडिएको छ, ग्रामीण भेगमा जो उपभोक्ता ऐन नियम कानुनसँग चाहिँ नलेज छैन, ती उपभोक्ताहरू बढी ठगिएको अवस्था देखिन्छ। त्यसैले पहाडी बजारहरूमा चाहिँ मिसावटका कुराहरू भए होइन, त्यो चाहिँ कमसल खालका सामानहरू पहाडी बजारमा बढी केन्द्रित गरेर बेच्ने त्यो चाहिँ ट्रेन्ड देखिन्छ अनुगमनमा जाँदाखेरि। अब यी चाहिँ अब कानुनी ज्ञानको अभाव छ, अब यो आवत जावतको समस्या भएका कारणले त्यहाँ निरन्तर अनुगमन हुने सम्भावना पनि देखिँदैन। अब स्थानीय निकायहरूले त्यसलाई चाहिँ राजनीतिक दलको हिसाबले हेर्ने त्यो परिपाटीले गर्दाखेरि चाहिँ इमान्दारीपूर्वक चाहिँ त्यो प्रयास भएको देखिँदैन स्थानीय निकायहरूबाट पनि।
तपाईँले अहिले एक दुईवटा बडा गम्भीर कुरा गर्नुभयो, खास गरी हाम्रो ग्रामीण क्षेत्रका र दुर्गम क्षेत्रका उपभोक्ताहरूले झन् बढी त्यो अप्ठ्यारोमा पर्ने अवस्था अहिले रहेको छ भन्ने खालको कुरा गर्नुभयो। र सामान्यतया के देखिन्छ भने मान्छेहरूले औषधि किन्दा चाहिँ थोरैले धेरैले त्यसको एक्सपायरी डेट हेर्नुहुन्छ, अरू उपभोग्य सामग्रीहरूमा त्यति धेरै त्यो डेट हेर्ने पनि चलन छैन। र तपाईँहरू जस्तो सामाजिक संस्थाहरू जसले दुईटा कुराहरूमा बढी अपेक्षा गर्छन्, एउटा उपभोक्ताहरूको लागि तिमीहरूको अधिकार के हो, तपाईँहरूको अधिकार के हो भनेर त्यो जागरुक बनाउने, अर्कोतिर जसले सप्लाई गर्ने हो, आपूर्तिकर्ता हो या उत्पादनकर्ता हो, उसलाई चाहिँ दायित्वबोध गराउने, तपाईँहरू पनि त चुकेको देखिन्छ नि।
एकदम एकदम त्यसमा अनेस्टली हामीले स्वीकार गर्नुपर्छ, हामीले गर्नु नसकेको हो, हामीले नसकेका काम स्वीकार गर्नुपर्छ। यसमा दुईवटा कुराहरू छ, एउटा उत्साह छैन। हेर्नुहोस्, यो गभर्मेन्ट सरकारी निकायहरू, स्थानीय यो चाहिँ निकायहरू, पालिकाहरू, नगरपालिकाहरूले इमान्दारीपूर्वक अनुगमन गर्लान् र दोषी चाहिँ ले कारबाही भोग्नुपर्छ र आम बजारमा चाहिँ सुदृढ हुन्छ भन्ने कुरामा शङ्का गर्ने धेरै ठाउँहरू छ होइन। त्यो चाहिँ अकेजनली अघि भने जस्तै एउटा चाडबाड केन्द्रित अनुगमन गर्ने, चर्चाको लागि अनुगमन गर्ने, त्यसपछि सेलाउने। त्यो भयो भने के भने अब एउटा खालि भोलिन्टियर संस्थालाई मात्र टार्गेट गर्ने एउटा खालको परिस्थिति। र अर्को हामी साधन स्रोत नभएका सङ्घ संस्थाहरूले हामीले सरकारी निकायसँग समन्वय गरेर जानुको अर्को विकल्प छैन। र त्यो नभएको कारणले गर्दाखेरि अब अहिले हामीले जुन जागरुकताको सवालमा हामीले बढी क्रियाशील हुनुपर्ने हो। अब हामी उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने पनि थुप्रै संस्थाहरू छौँ, हामी बिचमै अन्डरस्ट्यान्डिङ र एउटा चाहिँ खालको प्रोग्राम साझा कार्यक्रम बनाउने हो भने त्यो बढी प्रभावकारी पनि हुन्थ्यो कि हामीले छुट्टा छुट्टै किन गर्नु पर्यो, उद्देश्य एउटै छ होइन। र एउटा चाहिँ जागरुकता जगाउने खालको एउटा साझा कार्यक्रम बनाएर कुनै कुनै जिल्लामा कुनै संस्थाले, कुनै जिल्लामा कुनै संस्थाले त्यसो पार्ट पार्ट गरेर पनि हामी चाहिँ यसलाई प्रभावकारी रूपमा अगाडि लैजान सक्थ्यौँ। त्यो समन्वयात्मक भूमिका पनि छैन। पार्टी पछि खालका एक खालको त्यो चाहिँ उपभोक्ता संस्थाहरू पनि त्यस्तो खालको देखिन्छ कि सरसर्ती हेर्दाखेरि बाहिर मलाई पनि सोध्ने गर्छन् तपाईँ चाहिँ कुन पार्टीको संस्था हो भनेर सोध्ने गर्छन्। त्यो चाहिँ समस्या चाहिँ देखिन्छ। त्यो समस्या भएकै कारणले गर्दाखेरि हामी चाहिँ यो उपभोक्ता क्षेत्रमा काम गर्ने संस्थाहरूमा त्यति उत्साह देखिँदैन। र अर्को कुरा एउटा के हो भने अब हाम्रो सवालमा चाहिँ कुरो म आफ्नो अरूले कसरी गरिरहेछन् त्यो बेग्लै पाटो भयो। राष्ट्रिय उपभोक्ता मञ्चको सवालमा तुलनात्मक रूपमा हामी बढी क्रियाशील थियौँ विगतका दिनहरूमा। अहिले पछिल्लोचोटि चाहिँ हामीमा पनि एउटा खालको निराशा, इभन मलाई नै भन्नुहोस्, अब जिम्मेवारी थपेपछि अझ उत्साह हुनुपर्ने हो, तर चाहिँ अलिकति हामीमा त्यो उत्साह ममै पनि त्यो देखिँदैन। किनभने अब सरकारी निकायलाई अनुगमनकारी सङ्घ संस्थाहरूलाई चाहिँ यो यो समस्या छ है, यसो गर्नु पर्यो भनेर एउटा प्रस्ताव लगिन्छ, भनिन्छ, तर त्यो कार्यान्वयन हुँदैन होइन, अनि समन्वय हुँदैन, अनि एक ठाउँमा अनुगमन भइरहेको हुन्छ त्यहाँ हामीलाई जानकारी नै हुँदैन, किनभने त्यो समस्या त हामीले देखेका हुन्छ, त्यसको समाधान पनि त थाहा हुन्छ नि त हामीलाई, त्यहाँ यसो गर्दाखेरि बेटर हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर समन्वय नगरिकनै अनुगमन हुँदाखेरि अनि त्यो चाहिँ एक खालको चाहिँ शङ्का गर्ने, यो पारदर्शी छैन कि अनुगमन भन्ने खालको एउटा सोच्नुपर्ने स्थिति पनि देखिन्छ। त्यसैले रिजल्ट नआएका कारणले गर्दाखेरि पनि अलिकति हामी चाहिँ उत्साहित चाहिँ छैनौँ अहिले पछिल्लोचोटि, अब यो यसै नै हुने हो भन्ने खालको बुझाइ, अब जति गर्दा पनि हुने होइन कि भन्ने एउटा लुजोल चाहिँ हामीले देखाइदिने, त्यसको समाधान गर्ने निकायले समाधान भइदिएन भने त यो केही पनि हुँदैन भन्ने बुझाइ आम उपभोक्तामा भयो भने अनि त्यो हामीलाई पनि नपत्याउने स्थिति चाहिँ यो पछिल्लोचोटि विकास भएको देखिन्छ। र पक्कै पनि यो चाहिँ हामीले चाहिँ अझ क्रियाशील, अब यसलाई निराश नभएर यसलाई चाहिँ अझ अझ आफूलाई अपडेट भएर यो चाहिँ जागरण जगाउने सवालमा आम उपभोक्ताको अधिकार यो यो हो, यसो गर्न हुन्छ र यसो गर्न हुन्न भन्ने सवालमा चाहिँ भोलिन्टियर संस्था भए पनि हामी त्यो सक्छौँ, त्यो चाहिँ प्रयास गर्नुपर्छ। अब चाहिँ
तपाईँले आफैले स्वीकार गरिसक्नुभयो कि हामीमा के के कमजोरीहरू छन् अथवा हामीमा किन निराशा छ भनेर। तपाईँले फेरि आफ्नै पनि एउटा अर्को पनि के स्वीकार गरिदिनु भयो भने अब अहिले जति पनि यो उपभोक्तासँग सम्बन्धित सङ्घ संस्थाहरू छन् त्यो कुनै न कुनै कहीँ न कहीँ पार्टीसँग अफिलिएसन त छ कि छैन, तर पनि मान्छेहरूले त्यसरी हेर्ने गर्छन्, गरेका छन् कि भन्ने तपाईँले आफैले त्यो शङ्का पनि गर्नुभयो। तर यसो भने त अब समृद्ध देशहरूमा अथवा विकसित देशहरू या विकसित सहरहरूमा त तपाईँको सामान्य खाद्यान्न वस्तु पनि तरकारी या अन्डामा पनि कहिले यो प्रोडक्सन भएको हो, कुन लेभल हो भनेर त्यो लेबलिङ गरेको देखिन्छ। भनेपछि हामी त कहाँ छौँ कहाँ छौँ?
हामी धेरै पछाडि छौँ। हेर्नुहोस्, तपाईँको चाहिँ विकसित मुलुकहरूमा तपाईँ 6-7 कक्षाकै कोर्समा उपभोक्ता शिक्षा राखेको हुन्छ। अनि त्यो बच्चा क्लास अपग्रेड हुँदै जाँदा, उमेर अगाडि बढ्दै जाँदाखेरि त्यो हेबिचुअल भइसक्छ कि ए मैले चाहिँ एउटा बिस्किट किन्दाखेरि त्यो मिति हेर्नुपर्छ, कहिले बनेको हो हेर्नुपर्छ, एक्सपायरी डेट हेर्नुपर्छ, त्यसमा मिसाएको मिश्रण मैले मेरो उमेर समूहकोले खान मिल्ने हो कि होइन भन्ने कुरा उसलाई अलरेडी थाहा भइसकेको हुन्छ कि त्यो 8, 10, 12, 11 वर्षको उमेरमै उसले त्यो सिकिसकेको हुन्छ। र धेरैजसो देशहरूमा त कस्तो छ भने यो उपभोक्ता दिवसै मनाउने, अन्तर्राष्ट्रिय उपभोक्ता दिवस स्कुललाई नै जिम्मा दिएको हुन्छ मनाउने, किनभने त्यहाँ त्यो चाहिँ भोल्युममा म्यासेज जान्छ कि। जस्तै स्कुलमा हामीले शिक्षा, उपभोक्ता शिक्षा दियौँ भने एउटा चाहिँ विद्यालयमा एभरेजमा मानौँ 700-800 1000 विद्यार्थी छ, 1000 विद्यार्थीलाई हामीले सामान्य 2-3 वटा कुरा सिकायौँ, एउटा 1 घन्टाको क्लास लियौँ भने यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, यो चाहिँ पर्दैन, यो कानुनी पाटो फलानुले हेर्छ। हामीले चाहिँ उपभोक्ताले गर्नुपर्ने कुराहरू यो हुन्, हामीले मिति कम्तीमा मिति सामान किन्नुपर्छ, त्यसको मूल्य छ कि छैन, कहिले बनेको, त्यसमा मिसाएको चिजहरू खान योग्य छ कि छैन, यति मात्र हेऱ्यो भने 8, 9, 10 मा पढ्ने बच्चाहरूले त त्यति हेर्न सक्छ। अनि त्यति भएर 1000 बच्चाले चाहिँ आफ्नो 1000 आमा बुवालाई भन्यो भने त्यो भोल्युम चाहिँ त्यो 2000, 4000, 5000 भएर जान्छ। अनि टोल छिमेकीमा वल्लो पल्लो घरकामा मात्र त्यो म्यासेज रिले गर्ने हो भने एउटा टोल एउटा समुदायमै त्यो फैलिन्छ कि त्यो म्यासेजहरू जान्छ। त्यसैले अहिले यहाँ चाहिँ के छ भने त्यो एकपटक चाहिँ पहिला चाहिँ यो वाणिज्य कार्यालयले चाहिँ विद्यालय स्तरीय शिक्षा भनेर 1 घन्टाको क्लास गर्थ्यो, बिचमा त्यो बन्द भयो, फेरि हिजो आज छ छैन थाहा छैन, तर त्यो इफेक्टिभ थियो कि एकै घन्टाको क्लास भए पनि त्यो 9, 10 का बच्चाहरूलाई 1 घन्टा चाहिँ भने बेसी कुराहरू उनीहरूलाई जानकारी गराउन सकिन्थ्यो कि। र अब जिल्लाभरिकै स्कुलमा त्यो भयो भने त हजारौँको सङ्ख्यामा चाहिँ त्यो चाहिँ जागरण फैलाउन सकियो नि त। त्यसैले अनि यो चाहिँ उपभोक्ता दिवस मनाउने कुरा, यसलाई चाहिँ बढी प्रचारमा ल्याउने कुरा तिनै विद्यार्थीलाई जिम्मा दिदियो भने होइन उनीहरू आफ्नै स्कुलमा सेलिब्रेट गर्छन्, अनि चाहिँ त्यो कम्युनिटीमा आफ्नो बस्ने वरपर त्यो कुराहरू चाहिँ फैलाउँछन् होइन। अहिले जस्तै केही स्थानीय निकायहरूले चाहिँ सरसफाइको सवालमा चाहिँ विद्यार्थीहरूलाई इन्भल्भ गराइरहेछन्, त्यो पोजिटिभ म्यासेज त जान्छ नि त, त्यो यसो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने कुराहरू सिक्छन् बच्चाहरूले। त्यसैले त्यो चाहिँ गर्नु पर्थ्यो, त्यो हामी कहाँ छैन। त्यो शिक्षामा चाहिँ कस्तो भने अब त्यो व्यावहारिक शिक्षा नै छैन ओभरअल, हामी त्यो भन्ने विषय त्यही छ। तर उपभोक्ताको सवालमा पनि त्यो भएको भए इफेक्टिभ हुन्थ्यो। अब यो सिकाउने कसले, सिक्ने समुदाय चाहिँ कुन हो भन्ने नै टुङ्गो छैन कि। त्यसैले अब यो चाहिँ लहलहैमा लागेर एउटा खालको चाहिँ अनुगमन गर्यो, यो गर्न कारवाही हुन्छ है भन्यो, यो खालको डर देखाएर गर्ने बाहेक अरू कुरा छैन। र कानुनी चाहिँ जरिवाना दण्डको कुराहरूमा चाहिँ सफिसियन्ट छ। अहिले पछिल्लोचोटि संशोधन गरेर ऐनहरू संशोधन भएर 2 लाख, 10 लाख, 5 लाख, 10 लाख जरिवाना गर्ने अवस्थाहरू छ। अनि अर्को चाहिँ नीतिगत कुराहरूमा के छ भने हेर्नुहोस्, यो उत्पादककर्ता जो छ उद्योगीहरू, उहाँहरू चाहिँ त्यो जानी जानी एक खालको कस्तो छ भने कुनै एउटा मानव जुस टेट्रा प्याकमा प्याक गरेको जुस छ, त्यो जुस चाहिँ त्यो अब त्यो त फ्लेभरको हो नि त, म्याङ्गो फ्लेभरको होइन, लिची फ्लेभरको हो त्यो, त्यसलाई चाहिँ साँच्चीकै फलानु चिज यो प्योर म्याङ्गो भनेर बिक्री गरेर हुन्छ होइन। अनि 20 रुपियाँमा चाहिँ त्यति चाहिँ जुस, 20 रुपियाँ 30 रुपियाँमा त्यति जुस त चाहिँ ओरिजिनल त पाइँदैन नि त। अब एउटा त त्यो विज्ञापनबाट झुक्क्याएर ठगी त गरिराखेकै छ। र अर्को कुरा के छ भने पहिला पहिला त्यही जुस आजभन्दा 5-7 वर्ष अगाडि फर्केर जाने हो भने त्यो जुसको म्याद 3 महिना हुन्थ्यो भने अहिले प्याकिङ पनि त्यही छ, नाम पनि त्यही छ, अनि त्यसको म्याद चाहिँ 6 महिना हुँदै 9 महिना पुगेको स्थिति हुन्छ त्यो मनोमानी ढङ्गबाट होइन। त्यो अब चाहिँ रिटर्न हुने खालको चाहिँ सामान छ भने त्यसलाई बढी डेट राखिदिने, त्यो चाहिँ उत्पादककर्ताले आफ्नो मनोमानी ढङ्गले एउटा मापदण्ड चाहिँ छैन कि त्यसमा।
अझै तपाईँले बडा अझै गम्भीर कुरा गर्नुभयो। हामीसँग ऐन छ, गुणस्तर तथा नापतोल कार्यालय छ, खाद्य कार्यालय, खाद्य तथा अहिले त उपभोक्ता संरक्षण कार्यालय भनेर नामकरण गरेका छ के अरे, प्रशासन छ, स्थानीय सरकार छ, तपाईँहरू हुनुहुन्छ। अनि तपाईँ आफै भनिराख्नु भएको छ हिजोको दिनमा 3 महिनाको लागि जुन त्यो एक्सपायरी डेट हुने अहिले बढाएर 6 महिना गरिएको छ।
अनि यी सबै निकायहरू चाहिँ के हेरेर बसिरहेछन् त?
त्यही त, त्यही समस्या त्यही छ नि। अब तपाईँले चाहिँ आजभन्दा 5 वर्ष अगाडि त्यही वस्तु चाहिँ 3 महिनामा एक्सपायर हुन्थ्यो होइन, आज त्यसैको त्यही वस्तु प्याकिङ पनि त्यही छ ल, प्याकिङका कारणले पनि केही चाहिँ ड्युरेबिलिटी त्यसको बढ्न सक्छ कि होइन, प्याकिङ पनि त्यही छ, उत्पादन पनि त्यही छ होइन, त्यसमा इन्ग्रिडियन्ट हाल्ने मिसाउने सामानहरू पनि त्यही छ, तर चाहिँ त्यो 6 महिना 9 महिना भइसकेको हुन्छ कि डेट।
त्यही छ।
त्यो व्यवसायीले चाहिँ आफ्नो मनमर्जीले चाहिँ मिति राखेको देखिन्छ। उसले चाहिँ सरकारी निकायलाई अब कन्भिन्स गरेर हो होइन, अथवा मिलेमतोमा हो, जेसुकै भए पनि उसले त्यो मिति राखेर बजारमा पठाइराखेको स्थिति देखिन्छ।
यसको अर्थ व्यवसायी उद्योगीहरूको छायामा हाम्रा यी जति पनि यो कानुन कार्यान्वयन गर्न पर्ने निकायहरू हुन् उपभोक्ता हकसँग जोडिएका, उहाँहरू त्यसको छायामा पर्नुभएको हो।
एकदम त्यसमा त स्पष्टै देखिन्छ, त्यो काहीँ न काहीँ प्रभावमा चाहिँ छन्, व्यवसायको प्रभावमा छन्, होइन भने त्यसलाई जस्टिफाई गर्नु पर्थ्यो होइन। 6 महिना चाहिँ चल्ने चाहिँ सामग्री अहिले 9 महिना कसरी भयो भनेर त प्रश्न उठाउनु पऱ्यो नि। कि त उसले मैले इन्ग्रिडियन्ट त्यसको लाइफ बढाउने सामान त्यसमा थपेँ भन्नु पऱ्यो, कि त मैले त्यसको प्याकेजिङ चेन्ज गरेँ भन्नु पऱ्यो, केही न केही त भन्नु पऱ्यो नि त, जस्टिफाई त गर्नु पऱ्यो नि त व्यवसायहरूले पनि। त्यसैले अब यो नीतिगत समस्या यहाँनिर देखिन्छ यस्तो कुराहरूमा। अब बजारमा सरसर्ती हेर्दाखेरि तपाईँहरूले चाहिँ यो चाडबाडको बेलामा बढी स्किमहरू आउँछ,
आउँछ।
दसैँ विशेष गरी नेपालीहरूको दसैँ तिहारको बेलामा स्किमहरू बढी आउँछ, यति किन्यो यति फ्री भनेर। त्यो बेलामा धेरैजसो सामानहरू चाहिँ एक्सपायर डेटको नजिक भएका सामानहरू बजारमा आउँछ। अब अघि भने जस्तै चाडबाडको बेलामा मात्र अनुगमन गर्ने भने चाडबाडको बेलामा अनुगमन बढाउने हो, अनुगमन वर्षभरि गर्ने हो कि खास अनुगमन वर्षभरि गर्ने, सेड्युल बनाएर गर्ने होइन। तर चाहिँ चाडबाडको बेलामा अनुगमनलाई अझ बढाउने हो, किनभने त्यो बेलामा चाहिँ वस्तुको खरिद बिक्री बढी हुन्छ चाडबाडमा, अनि ठगिने भिडभाडमा बार्गेनिङ हुँदैन, त्यहाँ चाहिँ भिडभाडमा चाहिँ छनौट गर्ने अधिकार पनि अलिकति कुण्ठित हुन्छ होइन, वस्तु छनौट गर्न पाइने हुँदैन। अनि त्यो बेलामा हतारमा वस्तुहरू किन्ने र स्किम पनि दिएको अनि विज्ञापन पनि त्यही खालको तडकबडक हुने खालको, उपभोक्तालाई फाइदा हुने खालका विज्ञापनहरूले गर्दाखेरि अनि झुकिएर पनि वस्तु किन्ने सम्भावना बढ्छ उपभोक्ताहरूको। अनि त्यो बेलामा चाहिँ अलिकति बढी चनाखो हुनुपर्ने, किन्नेले पनि चनाखो हुनुपर्ने र चाहिँ निकायहरूले, अनुगमन गर्ने निकायहरूले पनि त्यो गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र अब यहाँ त्यसो हुन सकेका छैन। त्यो बेलामा चाहिँ स्किम दिने, स्किम दिएपछि त्यो एक्सपायरी डेट नजिक भएको सामानहरू अनि चाहिँ त्यो स्किमको लोभमा चाहिँ उपभोक्ताहरूले किन्छ। त्यो हामीले मार्केटमा भेटाएको कुराहरू पनि हो। अब विशेष गरी पेय पदार्थहरू त्यो बेलामा स्किममा आउने, किनभने सिजन अफ भइरहेको हुन्छ, चिसो सुरु हुने बेला हुन्छ त्यो होइन। अनि गर्मीमा चल्ने चाहिँ पेय पदार्थहरू जो हुन्छ त्यो चाहिँ दसैँ यो असोज कार्तिकतिर चाहिँ अलि स्किम लगाएर बेच्ने, स्टक क्लियरेन्स गर्ने अनि पहाडी बजारमा पठाउने त्यो खालको ट्रेन्ड हामीले बजारमा भेटाउँछौँ।
अझै चाहिँ अर्को पनि एउटा कुरा छ, तपाईँले अघिदेखि एउटा कुरा स्वीकार गरिराख्नु भएको छ। मुख्य कुरा भनेको जागरुकताको हो। उपभोक्ता आफूमा आफै जागरुक भएन भने म कसरी ठगिराखेको छु वस्तु या सेवामा भन्ने कुरा उसलाई नै चाल छैन, उसलाई नै ज्ञान छैन भने अथवा उनी त्योप्रति जागरुक छैन भने त्यसको कानुनी उपचार खोज्ने भनेको अलिक टाढाको कुरा हो। सानो एउटा कुरा मात्रै भन्छु तपाईँलाई, हामी त अझ इन्डियासँग जोडिएका छौँ, धेरै सामग्रीहरू हाम्रो पेय पदार्थदेखि लिएर धेरै सामग्रीहरू हाम्रो भारतबाट आउँछ। इन्डियामा ठुलो एउटा अहिले भर्खरै यो उपभोक्तासँग जोडिएको ठुलो सवाल भएको छ, जो सुप्रिम कोर्टमा एउटा ठुलो मुद्दा परेको छ, तपाईँलाई पनि थाहा होला।
हो,
त्यो सामानहरू यहाँ पनि आउँछ, यहाँ पनि आइरहेको, नेपालमा पनि बिक्री हुन्छ होइन। त्यहाँ चाहिँ उपभोक्तासँग जोडिएको एउटा सवाल सुप्रिम कोर्टको ठुलो इस्यु बन्यो। हामी कहाँ त तपाईँले भनिहाल्नुभयो सामान्य मैले के सेवा लिइरहेको छु, के खाइरहेको छु, यसमा के मिसिएको छ, मैले खाना हुने हो कि हुने होइन भन्ने कुराको पनि हामीलाई चेतै छैन।
छैन छैन।
बढाउने चाहिँ कसरी हो त अब?
अब यसमा दुई तिनवटा कुरा छ हेर्नुहोस्। एउटा चाहिँ जिम्मेवार निकायहरू, अब सिक्ने कहाँ त, उपभोक्ताले कहाँबाट जानकारी लिने? एउटा त्यो जानकारी दिने सक्षम निकाय, सरकारी निकाय जसले अनुगमनको जिम्मेवारी लिएका छन्, कानुन कार्यान्वयनको जिम्मेवारी लिएका छन्, त्यो निकायले जागरुकता ल्याउनु पर्यो। अहिले चाहिँ सबभन्दा सहज स्थानीय निकायहरू प्रभावकारी ढङ्गबाट यसलाई चाहिँ प्रचार प्रसार गरेर यसलाई चाहिँ गर्नु पर्यो। अर्को कुरा चाहिँ अहिले स्थानीय निकायहरूलाई एउटा अवसर पनि के थियो भने सबैले चाहिँ स्थानीय खालको करिकुलम बनाउँदैछ शिक्षामा होइन, कम्तीमा 8 कक्षासम्मको चाहिँ किताबहरू हरेक क्लासमा एउटा एउटा चाहिँ स्थानीय चाहिँ पाठ्यक्रम पढाउने भनेर धेरै चाहिँ निकायहरूले बनाएर कार्यान्वयन पनि गरेको परिस्थिति छ। र त्यसमा चाहिँ एक दुईवटा च्याप्टर होइन 5 कक्षादेखि 5 देखि 8 कक्षासम्मको विद्यार्थीहरूलाई 5 कक्षामा थोरै यसलाई उसको चाहिँ लेभल अनुसार बढाउँदै गयो भने त्यो सानैदेखि बच्चाले सिक्न पाउँथ्यो। बच्चाले सिक्ने भनेको अभिभावकले पनि सिक्ने हो, होइन? अभिभावकले सिक्नु भनेको टोल छिमेकमा सिक्ने हो, होइन? यसले चाहिँ एकदम चाँडो कम समयमा बढी प्रभाव चाहिँ जमाउन सक्थ्यो, बढी प्रभावकारी हुन सक्थ्यो। यो चाहिँ हामीले काहीँ न काहीँ चुकेको अवस्था देखिन्छ। अर्को चाहिँ अब हामी भन्यौँ अघि भने जस्तै भोलिन्टियर संस्थाले पनि केही न केही गर्नु पर्थ्यो, त्यो जति गर्नुपर्ने त्यो हुन सकेको छैन। र अब कुनै पनि निकायबाट उपभोक्ता चाहिँ जागरण सम्बन्धी कानुन सम्बन्धी अब नलेजै कसैले दिएको छैन भने उपभोक्ताले आफै गरी सिक भन्ने कुरा एउटा कन्सियस उपभोक्ताले त त्यो ठिक छ, जसले यो नियम कानुनसँग थाहा छैन, पढे लेखेका छैनन्, दुर्गम दूरदराजका मान्छेहरूलाई यो नलेज नहुन सक्छ। अब त्यो बेलामा चाहिँ यी सम्बन्धित सरकारवालाहरूले नै यो जागरण ल्याउनु जरुरी छ। अर्को तपाईँले अघि भन्नुभयो यो चाहिँ हामी ओपन बोर्डरको एउटा समस्या छ। हाम्रा धेरैजसो बजारहरू के अरे गाउँहरू भारतीय सीमासँग जोडिएका छन् अनि चोरी निकासी भएर आउने सामानहरू सबभन्दा बढी एक्सपायर भेटाउँछौँ हामी अनुगमन गर्न जाँदाखेरि।
हो।
पारीबाट चाहिँ भन्सार छलेर ल्याउँछन् अनि भन्सार छलेर ल्याइसकेपछि त्यो सामान फिर्ता त हुँदैन। नेपाली उत्पादनको त के हुन्छ, एक्सपायरी सामान फिर्ता जान्छ, होइन? भले एउटा बजारबाट उठाएर अब उसले बदमासी गर्यो भने अर्को बजारमा पनि पठाउला, केही हदसम्म त्यसो पनि गर्लान्, तर चाहिँ व्यवसायीले त म लिन्न भन्न त पाउँछ नि त। तपाईँको सामान मसँग एक्सपायर भएको सामान यति स्टक छ, तपाईँ फिर्ता लैजानुहोस् त भन्न सक्छ नि त। तर पारीबाट ल्याएको सामान त त्यो पनि भन्न सक्दैन। जति बेच्छ बेच्छ, बिक्री नभयो भने त्यो एक्सपायर भएर जान्छ। एक खालको अनुगमन भइहाल्यो, व्यवसाय पनि नोक्सानमा पर्यो, होइन? अर्को कुरा अनुगमन भएन, उपभोक्ता नोक्सानमा पर्यो, गलत चिज खानुपर्ने अवस्था आयो उसले, होइन? सडे गलेको खानुपर्ने अवस्था आयो। त्यसैले ओपन चाहिँ बोर्डर र चाहिँ के अरे भन्सारमा कडाइ नहुँदाखेरि, बोर्डरमा चाहिँ कडाइ नहुँदाखेरि त्यो एक्सपायर सामानहरू इन्डियन उत्पादनहरू विशेष गरी हाम्रो चाहिँ यो बोर्डर एरियाका बजारहरूमा बढी पाइने अवस्था देखिन्छ। अनुगमन गर्न जाँदाखेरि जस्तै तपाईँ यो हँसुलिया साइडमा भयो, भजनी साइडमा भयो, होइन, टिकापुरको तल्लो बेल्ट त्यो साइडमा चाहिँ हामी अनि यता दार्चुला साइडतिर भयो, यो साइडमा चाहिँ इन्डियन उत्पादनहरू हामी बढी पाउँछौँ। त्यो डिलर थ्रु नआइकन ती सामानहरू इम्पोर्टर थ्रु नआइकन सोझै चाहिँ चोरी निकासी भएर आएको हुन्छ, अथवा साइकलमै आफै चाहिँ व्यवसायीले बोकेर ल्याएर वारी बेच्छ। अनि त्यो सामानहरूले एक्सपायर भएपछि फिर्ता गर्न त जान पाउँदैन। त्यो भएको कारणले अनि अन्ततः दुई मध्ये एउटा ठगिने चाहिँ निश्चित हुन्छ कि त्यो सबै स्टक क्लियर त हुँदैन एकैपटक। अनि 3 महिना 4 महिना मिति भएका सामानहरू हुन्छन्, अनि बिक्री भएन भने उता व्यवसाय पनि नोक्सानमा पर्यो, नष्ट गर्नु पर्यो भने, अनि बेचिहाल्यो भने चाहिँ उता उपभोक्ता नोक्सानमा पर्छ। कोही न कोही चाहिँ नेपाली नै ठगिने परिपाटी चाहिँ छ। त्यसैले त्यो अब बोर्डर एरिया पनि अलिकति कडाइका साथ नियन्त्रण गर्नुपर्ने देखिन्छ, त्यो एउटा समस्या देखिन्छ।
अब फर्केर एकचोटि तपाईँले अघि दुई तिनचोटि स्थानीय तहको, स्थानीय सरकारको भूमिकाको बारेमा कुरा गर्नुभयो। हाम्रो संविधानले पनि एकल अधिकारमा पनि त्यो अधिकार राखिदिएको छ। तपाईँ धनगढी उपमहानगरपालिकाको बासिन्दा पनि हुनुहुन्छ। यसको मात्रै होइन, तपाईँले यहाँका स्थानीय तहहरूले, सरकारहरूले यो उपभोक्तालाई जागरुक बनाउनेमा केही पहल गरेको त्यस्तो केही अनुभव गर्नुभएको छ या उहाँहरूको कुनै विषय नै भएको छैन यो?
होइन, अब होइन, यो धनगढी नगरपालिकाको अनुगमन चाहिँ फाटोफुट्टो भएको देखिन्छ, होइन, भएको कुरा भएको भन्नुपर्छ। अरू स्थानीय निकायहरूमा त्यो देखिँदैन। हामीले भनेका पनि छौँ, तपाईँहरूको कार्यक्षेत्रभित्र पर्छ, हामी पनि बरु प्रतिनिधि एउटा दिन्छौँ, तपाईँकै पालिकाको एउटा चाहिँ भोलिन्टियर हामी तपाईँलाई सहयोगी दिन्छौँ, जसले चाहिँ नियम कानुन उपभोक्ता ऐनसँग मा भएका कुराहरू चाहिँ तपाईँहरूलाई पनि सेयर गर्छ, सहजीकरण गरिदिन्छ। अनि व्यवसायीको प्रतिनिधिलाई पनि त्यसैमा राखौँ, अनि पारदर्शी पनि हुन्छ, उपभोक्ता अधिकारकर्मी पनि हुन्छ, व्यवसायको प्रतिनिधि उद्योग वाणिज्य सङ्घ अन्तर्गतका निकायको प्रतिनिधि पनि हुन्छ, सरकारी निकायको पनि प्रतिनिधि भयो भने अनि त्यसपछि जनप्रतिनिधि स्थानीय निकायमा हुन्छ नै। त्यो भयो भने त अनि कसलाई के कारवाही गर्ने भन्ने कुराको पनि चाँडो टुङ्गो लाउन सकियो। अनि उसलाई चाहिँ जागरुक गराउनु सवालमा अथवा थ्रेट गर्ने कुरामा पनि चाहिँ चाँडै डिसिजन गर्न सकियो। अब अहिले यहाँ के भइरहेछ भने अनुगमन गरेको चाहिँ अलि व्यापक समाचार आउँछ, होइन, अलि झ्याली पिटिने चलन छ, तर ती चाहिँ गलत गर्ने चाहिँ व्यवसायी अथवा सर्भिस प्रोभाइडरहरू जो जो छन् तिनीहरूलाई यो यो चिज कारबाही गऱ्यौँ भन्ने कुराहरू चाहिँ बाहिर आउँदैन।
हो, आउँदैन, हो।
त्यो नआउँदाखेरि अनि हामीले पनि कस्तो लाग्छ भने त्यो हामीले हाम्रै पहलमा चाहिँ हामीले त्यो देखाएका हुन्छौँ, कमी कमजोरीहरू देखाएका हुन्छौँ। ल यहाँ अनुगमन गर्नु पऱ्यो, यहाँ चाहिँ बदमासी भइरहेछ, यहाँ गलत क्रियाकलाप भइरहेछ, यहाँ उपभोक्ता ठगी भइरहेछ भनेर हामी चाहिँ जानकारी गराएर अनुगमन गर्नु लगेर जान्छौँ। अनि सम्बन्धित निकायले त्यसको रिजल्ट दिएन भने अनि त्यो अनि हामीलाई पनि के त्यही डालोमा राखेर यो मिलेमतोमै टुङ्गियो कि भन्ने खालको मेसेज जाने सम्भावना चाहिँ बढी देखिन्छ। अनि त्यसले गर्दाखेरि अलिक निराशा, मैले अघि भने जस्तै यो लागेर पनि झन् आरोपै मात्र खेप्नुपर्ने खालको एक खालको परिस्थिति अहिले पनि त्यो विद्यमान छ। त्यसैले स्थानीय निकायहरू चाहिँ सबभन्दा इफेक्टिभ अनुगमन भनेकै स्थानीय निकायको हुन्थ्यो। हरेकले चाहिँ उहाँहरूको ऐन नियम आफ्नो पनि छ, अथवा त्यसमा थपघट पनि गर्न सक्नुहुन्छ, किनभने ऐन कानुन बनाउने अधिकार उहाँहरूसँग पनि छ, होइन?
हो,
त्यो ठाउँको ठाउँ चाहिँ कारवाही गर्न पनि सक्नुहुन्छ र कार्यक्षेत्र पनि ठुलो सानो हुन्छ। एउटा गाउँपालिका भने त धेरै ठुलो, जिल्लाभरि अनुगमन गर्नु र जिल्ला प्रशासनले जिल्लाभरि अनुगमन गर्नु र स्थानीय निकायले आफ्नो पालिकामा गर्नु त बढी इफेक्टिभ हुन्छ नि त। पटक पटक जान सकिन्छ। एक हप्तामा एक दिन मात्र गरिदियो भने पनि यसलाई अनुगमन हुन्छ भनेर केही व्यवसायी, केही चाहिँ सर्भिस प्रोभाइडर त आफै पनि चाहिँ हुन्छ नि, होइन? अब यो हामीले त सामान्यतया यो बिस्कुटको, चिसो पेय पदार्थको यसका मितिसिति हेरेर हामीले बजारमा हेरेर अलिकति चाहिँ ल चाहिँ सचिन्छन् कि भन्ने कुरा मात्र हो। योभन्दा ठुलो ठगी त चाहिँ सर्भिस प्रोभाइडरहरूबाट छ। मूल्य आफ्नो मनोमानी ढङ्गले चाहिँ लिने गर्छन्, होइन?
लिने गर्छन्। हो,
त्यो आवश्यक हो कि होइन, होइन भने विज्ञापन गरे अनुसारको चाहिँ के अरे उसले सामान दिइरहेछ कि छैन। अब अहिले त अनलाइनको कुराहरू पनि छ। अनलाइन व्यवसायमा एउटा चिज चाहिँ विज्ञापन गरिरहेको हुन्छ, अर्को चिज पठाइरहेको हुन्छ, होइन? त्यसमा ठगी भइरहेछ। अनि राज्यको चाहिँ कर चाहिँ राजस्व छली भइरहेछ। अनि एउटा व्यवसायीले चाहिँ पसल दर्ता गरेर त उसले त कर तिरेर व्यवसाय सञ्चालन गरेर हुन्छ। अहिले त फेसबुकमा बेच्नेले त त्यो पनि गरिरहेको हुँदैन, होइन? बिलिङ चाहिँ गरिरहेको हुँदैन, होइन? फेसबुकमा टिकटकमा चाहिँ रिल बनाएर बेच्नेहरूले त अक्सर देखिँदैन त्यो। अनि त्यो हेर्ने कसले भन्ने भयो कि यहाँ अब हेर्ने कसले भन्ने, अब यो समस्या बढ्यो, होइन? घट्नुको सट्टामा समस्या चाहिँ बढ्यो। हेर्ने निकायहरू चाहिँ को सङ्ख्या पनि बढेको छ, तर बजार नियन्त्रण गर्ने सवालमा, बजारलाई चाहिँ सुधार गर्ने सवालमा उहाँहरूको चाहिँ क्रियाकलापहरू चाहिँ घटेको अवस्था छ।
समस्या पनि बढ्यो, निकायहरू पनि बढे, तर काम चाहिँ बढेन।
समस्या पनि बढ्यो, निकाय पनि बढ्यो, ठगी चाहिँ दुई गुणा बढेको छ, गलत विज्ञापन गर्ने बढेका छन्, होइन? सर्भिस प्रोभाइडरहरूको सङ्ख्या बढेको छ, त्यहाँबाट उपभोक्ताहरू ठगी भइरहेछ। अब लिए ल्याऊ, सेवा नलिए नल्याऊ भन्ने अवस्था छ, होइन? मैले पैसा तिरेपछि त छनौट गर्ने अधिकार वस्तुको त उपभोक्ताको हो नि त, होइन? तपाईँ जानुहोस् एउटा केरा बेच्ने ठेलामा जानुहोस्, छान्न दिन्न तपाईँलाई, मूल्य उसको तिर्छौँ हामी, 100 रुपियाँको एक दर्जन केरा भनेर उसले तोकेको मूल्य तिर्छौँ, तर हामीले यो छानेर आफ्नो झोलामा हाल्न पाउँदैनौँ, उसले दिएको लिनुपर्ने अवस्था छ, होइन? त्यसैले चाहिँ अब यो कुरामा चाहिँ त्यो पनि त एक खालको ठगी हो नि, मैले पैसा तिरेपछि त मेरो छनौट गर्ने अधिकारबाट त म वञ्चित भएँ। त्यसैले यस्तो थुप्रै कुराहरू छन्। अब यसलाई चाहिँ एकैपटक समाधान गर्ने भन्दा पनि मैले भने जस्तै यो चाहिँ फेरि सहज पनि छ, यो शिक्षा लेभलमै हामीले राख्नुपर्छ। उपभोक्ता शिक्षा भनेर हामीले विद्यालय स्तरकै बेसमा हामीले राखिदियौँ भने त्यो सबै विद्यालयमा पढाइ हुन्छ अनि बच्चा हेबिचुअल भइसक्छ, होइन? एउटा विद्यालयमा गइसकेपछि 3 वर्षको बच्चाले त 2 दिनमा गुड मर्निङ भन्न, नमस्कार भन्न सिक्छ त। त्यो 5 कक्षाको बच्चाले चाहिँ मैले मिति हेर्नुपर्छ भन्ने कुरा त वर्षभरिमा किन सिक्दैन, होइन? अनि त्यसपछि ऊ नियम कानुन खोजी नीति गर्छ नि त, ए हामी त अधिकार सम्पन्न पो रहेछौँ त उपभोक्ता, यो कुरा त हामीले ख्याल गर्नुपर्ने रहेछ भन्ने यो कुरा उठाउनुपर्छ, यो हामीले टोल छिमेकमा भन्नुपर्छ, आमाबुवालाई भन्नुपर्छ भन्ने कुरा भयो भने अनि त्यसपछि यो नियन्त्रण चाँडो हुन्छ। त्यो शिक्षा लेभलमै हामीले यसलाई राख्नुपर्छ, पाठ्यक्रममा समावेश गर्नुपर्छ। सबभन्दा चाँडो नियन्त्रण र प्रभावकारी उपभोक्ता जागरणको सवालमा त्योभन्दा इफेक्टिभ अरू कुनै प्रोग्राम हुँदैन। हामीले यो भोलिन्टियर संस्थाले 2-4 दिन पर्चा पम्पलेट गरौँला, फेसबुकमा चाहिँ यसो राखौँला 2-4 वटा कुराहरू, तर त्यो पर्याप्त हुँदैन। त्यो सबैलाई पढ्ने फुर्सदै छैन मान्छेलाई, त्यो हेर्दै हेर्दैन अहिले राख्यो भने पनि, होइन? अनि बजारमा अनुगमन भयो भनेको एउटा न्युज सुन्ला, होइन? कारवाही भयो कि भयो भनेर त्यो कसैलाई थाहा हुँदैन। त यी कुराहरू नियन्त्रण गर्नका लागि अलिकति चनाको ढङ्गबाट केही चाहिँ नीतिगत कुराहरूमा सुधार गर्नु पर्यो, केही चाहिँ कानुन कार्यान्वयनको सवालमा गर्नु पर्यो, होइन? अब यहाँ त कस्तो देखियो भने यो गोठदेखि ओठसम्म, होइन, यो चाहिँ विषादीको कुरा गर्ने भने त्यहाँ पनि ठगिया छ उपभोक्ता, होइन? तपाईँ चाहिँ एउटा गाईको गोठमा जानुहोस्, त्यो दुध पनि शुद्ध छ कि छैन सोच्नुपर्ने अवस्था भयो, होइन? थाली त्यो आलीदेखि थालीसम्म भन्छ कि, त्यो एउटा खेतको आलीमा उत्पादन हुने चाहिँ तरकारी त्यहीँबाट हाम्रो विषादी भित्रिन सुरु गर्छ, उपभोक्ता ठगिन सुरु भइहाल्छ त्यहाँ।
हो,
मैले चाहिँ अर्ग्यानिक भनेर खान्छु, होइन, तर त्यहाँ त्यसमा विषादी हुन्छ। त्यो हाम्रो थालसम्म आइपुगिसकेको अवस्था, हाम्रो ओठदेखि थालसम्म आएको परिस्थिति छ। त्यसैले चाहिँ यो चाहिँ यसलाई नियन्त्रण गर्नका लागि राज्यका निकायहरू चाहिँ क्रियाशील हुनुपर्छ। यतिले चाहिँ पुग्दैन। यसलाई त अब तपाईँ भन्नुहोस्, आम जनताको स्वास्थ्यसँग जोडिएको विषय, यिनै कानुन बनाउने नेताको स्वास्थ्य पनि त सँग जोडिएको विषय हो नि, होइन?
हो,
त यो जनताको स्वास्थ्यसँग जोडिएको विषय, आम उपभोक्ताको अधिकार पुरै देशको जनसङ्ख्याको अधिकारसँग जोडिएको विषय यो न बजेटमा प्राथमिकतामा पर्छ, न अनुगमनमा प्राथमिकतामा पर्छ, न चाहिँ देशमा बहसमा चाहिँ यो पर्छ, हैन। एउटा मुद्दा चाहिँ क्षतिपूर्तिको वर्षभरिमा पर्दैन, हेर्नुहोस्, हैन। हामीले पटक पटक भन्ने गरेका छौँ उपभोक्ता अदालत छुट्टै गठन हुनुपर्छ। फास्ट ट्र्याकमा अहिले पऱ्यो भने आज अहिले छानबिन गरेर त्यसले डिसिजन गरोस् न, अनि कति कति उपभोक्ता लाइन लागेर जान्छ नि भोलि क्षतिपूर्तिको लागि। एउटा चाहिँ कुनै एउटा कम्पनीको चाहिँ सडेको चाउचाउ खाएर मेरो पेट दुखेर म बिरामी भएर हस्पिटलमा पुग्यो भने जवाबदेही को हुने? अनि त्यो सडेको चाउचाउ बेच्ने चाहिँ पाउने अधिकार हुन्छ? हुँदैन नि। अनि सबै उपभोक्ताले चाहिँ पढे लेखेका हुन्छन् र मिति हेर्न जानेका हुन्छन् र तपाईँ हेर्नुहोस् त्यसको ब्रान्डिङ कति ठुलो नाममा गरिएको हुन्छ, फलानु चाउचाउ भनेर, फलानु बिस्किट, फलानु पेय पदार्थ भनेर ठुलो अक्षरमा लेखेका हुन्छ, तर मिति तपाईँले चस्मा लगाएर हेर्दा पनि देखिँदैन।
हो,
त्यसमा फेरि नेपाली उत्पादनको मिति अङ्ग्रेजीमा राखेको हुन्छ, त्यो त नियतवश हो नि त। अनि त्यो राज्यका चाहिँ नीतिगत नियम नीति नियम बनाउने ठाउँमा बसेका मान्छेले त्यो हेरिदिनु परेन, त्यो चाहिँ तपाईँको चाहिँ भन्नु पऱ्यो नि त। तपाईँ प्याकेजिङ गर्ने कम्पनीहरूले होइन यो साइजको फन्टमा नेपाली मिति राख्नुपर्छ, अन्यथा बजारमा जान पाउन्न तिम्रो सामान भन्नु पऱ्यो नि त।
सही कुरा गर्दै हुनुहुन्छ तपाईँ। तपाईँले अघि दुई तिनवटा अझै महत्त्वपूर्ण कुरा गर्नुभयो र सबैभन्दा महत्त्वपूर्ण कुरा गर्नुभयो कि यति सबैको स्वास्थ्यसँग जोडिएको सवाल तर बहस नै हुँदैन।
एकदमै हुँदैन, पटक्कै हुँदैन, कसैले चासै छैन। फर्मेलिटीका लागि कहिले गएर यसो गोष्ठी सेमिनारमा जाने होइन, एक दुईवटा पेपर प्रेजेन्टेसन गर्ने, अब सहर केन्द्रित प्रोग्राम गर्ने, सक्यो। सहरमा त सबैलाई थाहा छ नि, मलाई उपभोक्ता शिक्षा किन पढाउनु पर्यो भने मलाई गोष्ठीमा बोलाएर मैले कार्यपत्र एउटा अफिसको हाकिमहरूलाई, हाकिम लेभलको मान्छे, अधिकृत लेभलको बसेको मान्छे, एउटा पत्रकारहरू बसेको ठाउँमा मैले पेपर प्रेजेन्टेसन गर्नुको के औचित्य हुन्छ, के पाउँछ त्यहाँबाट? तर त्यही कुरो चाहिँ ग्रामीण क्षेत्रको उपभोक्तालाई गर्यो भने त हजार मान्छेलाई सिकाउन सकिन्छ। एउटा विद्यालयको शिक्षकलाई त्यो कुरा सिकायो भने उसले चाहिँ हजार विद्यार्थीलाई सिकाउन सक्छ। एउटा होटल व्यवसायीको चाहिँ अध्यक्ष भएको ठाउँमा चाहिँ गएर चाहिँ होटल व्यवसायीले यो यो पार्ट चाहिँ गरिदिनु पर्यो तपाईँहरूले भन्यो भने उसले आफ्ना मातहतका चाहिँ सदस्य व्यवसायीहरूलाई चाहिँ सर्कुलेट गरिदिन सक्छ। त्यसैले यो चाहिँ समन्वयकारी भूमिकामा हामी गयौँ भने यसको समाधान पनि चाँडो निस्किन्छ अनि गरेको जस्तो पनि देखिन्छ कि। तपाईँ जानुभयो भने अहिले चाहिँ मूल्य नियन्त्रणको कुरामा तपाईँ हेर्नुहोस्, एउटा चाहिँ 8 रुपियाँमा 10 रुपियाँमा हुने पानी चाहिँ बिचमा कुरा पनि आयो हेर्नुहोस्, 50 रुपियाँ 100 रुपियाँमा पानी बेचिरहेछ, 12 रुपियाँको पानी 100 रुपियाँमा बेचिरहेछ। राज्यले 20% भन्दा नाफा लियो भने कालोबजारी हुन्छ भन्छ होइन, व्यवसायी भन्छ हाम्रो लागत अनुसार हामीले त्यो मूल्य लिन पाउँछौँ भन्छ, एमआरपी भन्दा बढी मूल्य लिन त कानुनले दिँदैन। म्याक्सिमम् रिटेल प्राइस 20 रुपियाँ हो भने त 21 रुपियाँ लिन पाइँदैन नि त। त्यो जतिसुकै ठुलो 5 स्टार होटल किन नहोस्, गैर कानुनी त हो त्यो, कि त छुट्टै लेभलको मिनरल वाटर हुनु पर्यो। अरे त्यो कुरामा चाहिँ यहाँ चाहिँ सम्बन्धित निकायले एकपटक कारवाही गर्दाखेरि त्यो विवाद भएर त्यो कारवाही फिर्ता लिनुपर्ने स्थिति पनि आयो।
बाफ्रे बाप।
त्यसैले त्यो चाहिँ समन्वयकारी भूमिका र जवाबदेही बनाउन नसक्दाको परिणाम हो नि त त्यो।
कुनै बेला अब जाँदा जाँदै एउटा जहाँबाट हामीले सुरु गऱ्यौँ त्यहीँ एकचोटि फर्क्यौँ। कुनै बेलामा तपाईँहरू पनि भनेको उपभोक्ता मञ्च, पछिको अहिलेको उपभोक्ता हकहित संरक्षण मञ्च आदि इत्यादि, जति बेला यो पेट्रोल डिजेल र मट्टीतेलको मूल्य एकदम फरक थियो, निकै फरक थियो, त्यति बेला बडा सक्रिय हुन्थ्यो। एकदम पेट्रोल पम्पहरूमा गएर चेक जाँच गर्ने चाहिँ निकै सक्रिय हुन्थे। र जति बेला अब दुर्भाग्यले जति बेला हाम्रो मिठाईहरूमा प्राय यो अखाद्य रङहरू मिसिन्थ्यो त्यति बेला चाहिँ एकदम सक्रिय हुन्थे। र जति बेला अझ बाहिरबाट केही दालको नाममा अरू अलि अखाद्य खालको दालहरू भित्रिने गर्थे कुनै बेला, त्यति बेला चाहिँ एकदमै सक्रिय हुन्थे। अहिले सबै सलाए।
अहिले चाहिँ यो पेट्रोलियम पदार्थको सवालमा चाहिँ अब त्यस्तो चाहिँ अहिले मिसावट हुने सम्भावना अहिले कम छ, पछिल्लोचोटि चाहिँ त्यो देखिँदैन।
मैले सोध्न खोजेको त्यति बेला मिसावटको कारणले मात्रै थियो कि त्यहाँभित्र हुने अरू अरू कैफियतहरूका कारणले थियो?
अनि मट्टी तेल पेट्रोलमा मिसाउने, डिजलमा मिसाउने होइन, अब त्यो खालको लेनदेनको कुराहरू, अब आर्थिक पारदर्शिता पनि थिएन त्यहाँ, त्यो कुराहरू थियो।
अनि खाम, मोटो खाम, मसिनो खाम साटासाट हुने।
अहिले पछिल्लोचोटि पेट्रोलियम पदार्थको सवालमा चाहिँ अहिले त्यो समस्या चाहिँ देखिँदैन। अब कहिलेकाहीँ के हो भने अब यो अहिले त त्यो पनि छैन, यो कोभिडको बेलामा भयो, नाकाबन्दीको बेलामा चाहिँ अलिकति समस्या देखिएको थियो। हामीले कोभिडको अप्ठ्यारो परिस्थितिमा पनि हामी भोलिन्टियर भएर सरकारी निकायलाई सहयोग गर्न त्यो पेट्रोलियम व्यवसायहरूको अनुगमनमा पनि हामी निस्केको अवस्था हो होइन। अनुगमन पनि नभएको पनि होइन, तर त्यो जति प्रभावकारी हुनुपर्थ्यो हुन नसकेको परिस्थिति हो। अहिले चाहिँ पछिल्लोचोटि चाहिँ अब पेट्रोलियम पदार्थमा अहिले देखिएको समस्या भनेको, तत्कालको समस्या भनेको अब यो बोतलहरूमा राखेर बिक्री गर्ने गाउँघरतिर त्यो देखिन्छ, विशेष गरी हाइवेतिर होइन, होटेलहरूमै राखेर बेच्ने त्यो पाइँदैन, त्यो गैर कानुनी हो।
हो।
त्यो ज्वलनशील पदार्थ त्यसरी खुला रूपमा बिक्री वितरण गर्न पाइँदैन। र अब त्यसको चाहिँ समाधान के भनेर खोजी पनि गर्दाखेरि के देखिन्छ भने यो डिजलमा त्यो समस्या छैन फेरि। अब पेट्रोलको के छ भने पेट्रोल चाहिँ धेरै पेट्रोल पम्पहरूले बेच्दैन, अब खपत कम हुन्छ गाउँघरतिरको पेट्रोल पम्पमा। अनि उनीहरू चाहिँ अब एकपटकमा 3000 कति लिटर चाहिँ न्यूनतम उठाउनु पर्ने भन्ने प्रावधान छ आयल निगमको। त्यो बाध्यताले एकपटक त्यो नउठाइ नहुने अवस्थामा बाहेक पेट्रोलमा चाहिँ रुचि व्यवसायहरूको देखिँदैन। त्यो भोल्युममा पनि बिक्री गर्न नसक्ने गाउँघरतिर, अनि धेरै दिन राख्दाखेरि त्यो उडेर चाहिँ त्यसको मात्रा चाहिँ घट्ने भन्ने हामीलाई घाटा भइरहेको हुन्छ पेट्रोलमा भन्छन् व्यवसायहरूको गुनासो त्यो छ। अनि उहाँहरूले त्यो नियमित पेट्रोल नबेच्दाखेरिको परिणाम अनि त्यही पेट्रोल पम्पमा आएको बेलामा स्थानीय व्यवसायहरूले अनि त्यो टन्न किनेर जर्किनमा राख्ने अनि 10-20 रुपियाँ बढाएर चाहिँ बिक्री गर्ने होइन, त्यो चाहिँ अवस्था चाहिँ देखिन्छ। बिचमा त्यो बारेमा हामीले छलफल गर्दाखेरि, सम्बन्धित निकायसँग छलफल गर्दाखेरि हामीले चाहिँ अनिवार्य चाहिँ महिनामा एकपटक अथवा कति दिनमा एकपटक भन्ने छ, त्यो चाहिँ यति उठाउनै पर्ने भन्ने स्वीकृति लिएको छ भने डिजल मात्र नभएर पेट्रोल पनि यति उठाउनु पर्ने भनेर चाहिँ भन्या हुन्छ। अब व्यवसायहरू त्यति चाहिँ रुचि छैन, अब धेरै स्टक राख्न सक्ने क्षमता हुँदैन, अनि त्यसले गर्दाखेरि यो चाहिँ त्यसको बेनिफिट चाहिँ साना व्यवसायहरूले लिइरहेछन् भन्ने कुराहरू आइरहेछ। अब बिस्तारै त्यो पनि पहिलेको तुलनामा त घट्दो छ, नत्र एकपटक त चाहिँ छ्यापछ्याप्ती नै थियो। अलिकति अभाव सिर्जना भयो भने त्यो गाउँघरतिर त्यो समस्या देखिन्छ, त्यो पानीको बोतलमा राखेर बिक्री गर्ने अवस्था देखिन्छ।
मैले अलिकति फरक कुरा गरेको थिएँ। फरक कुरा के थियो भने मैले अहिले कहाँ कहाँ के के ठगी भइरहेको छ त्यो त एउटा छँदैछ, तपाईँले आफैले पनि भन्नुभयो। मैले चाहिँ सङ्घ संस्थाहरू उपभोक्ता हकहितसँग संरक्षण के अरे सँग के हो सम्बन्धित सङ्घ संस्थाहरू कुनै बेलामा निकै सक्रिय थिए। मैले भन्न खोजेको त्यति बेला केही लेनदेन पनि हुन्थ्यो होला अथवा हुँदैन थियो होला अथवा अरू केही पनि कारण थियो होला। अहिले चाहिँ एकदम शिथिल भए। के आशा गरौँ अब सङ्घ संस्थाहरू सक्रिय?
नै गर्नु त पर्यो नि, जिम्मेवारीबाट भाग्न त पाइएन। अब तपाईँले भने जस्तो मैले अघि पनि स्वीकार गरेको, हामी पक्कै पनि त्यति उत्साहित छैनौँ। रिजल्ट नआउँदाखेरिको परिणाम हो यो। सम्बन्धित निकायहरू पहिला त उहाँहरूले पनि ल है यसरी गर्दैछौँ हामी, तपाईँहरू सहयोग गर्नुहोस् भन्ने परिस्थिति भन्दा पनि हामीले नै भनेको कुराहरू नभइरहेको स्थिति छ। उहाँहरूले हाम्रो सहयोग लिनुपर्ने हो, किनभने सरकारी निकायहरूलाई, सरकारी अफिसरहरू जो अहिले त्यसको जिम्मा पाएका छन् उहाँहरूलाई यो क्षेत्रको धेरै नलेज नहुन सक्छ, यहाँको बजार अध्ययन गर्न उहाँहरूलाई समय लाग्न सक्छ। तर हामी त लामो समय काम गरिरहेको छौँ नि, कहाँ कहाँ समस्या छ हामीलाई सबै थाहा छ। त्यसैले उहाँहरूले हामीसँग सहयोग लिएर अनुगमन गर्दाखेरि अझ प्रभावकारी हुन्थ्यो। हामी चाहिँ सहजीकरण गर्नमा पनि सघाउँथ्यौँ होला, पारदर्शिताको सवालमा पनि होइन त्यसो होइन भनेर हामी चाहिँ स्पष्ट पारिदिन्थ्यौँ होला, उहाँहरूलाई सहज बनाइदिन्थ्यौँ होला। तर उहाँहरूले हाम्रो सहयोग लिनेको सट्टा हामीले यसरी गर्नु पर्यो भन्दाखेरि पनि भन्या बेलामा केही दिन गर्ने, त्यसपछि त्यो फेरि सेलाएर जाने, अनि एउटै कुरालाई पटक पटक भन्दाखेरि अब यो चाहिँ केही हुनेवाला छैन भन्ने खालको सोच चाहिँ हाम्रो नबनेको होइन, बन्या छ। अब जिम्मेवारीबाट पनि भाग्न हुँदैन, लाग्नुपर्छ, यसलाई अझ अझ सक्रिय बनाउनुपर्छ।
हस्, अब धेरै सक्रिय हुनुहुन्छ भन्ने हामी आशा गरौँ। आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै कुरा राख्ने अवसर पाइयो, यहाँलाई पनि धन्यवाद।
हस् त, आजको कार्यक्रमबाट बिदा लिने बेला भयो। आज हामीले उपभोक्ता हकहितको सवालमा राष्ट्रिय उपभोक्ता मञ्चका सुदूरपश्चिम प्रदेश अध्यक्ष हरि रेग्मीजीसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रममा हामीलाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।